नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पुनर्वासले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको तयारी स्वरूप पुनर्वास नगरपालिकामा सम्पर्क कार्यालय खोलेको छ। पूर्व खानेपानी मन्त्री तथा माओवादी केन्द्रकी नेत्री बीना मगर र सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट साउदले संयुक्त रूपमा कार्यालयको उद्घाटन गरेका हुन्। अभियानको क्रममा जनताका बीचमा जाने र निष्क्रिय रहेका नेता तथा कार्यकर्ता र सङ्गठनलाई सक्रिय बनाएर सुदृढीकरणको अभियान थाल्ने नेताहरूले बताएका छन्। अभियान सफल पार्न केन्द्रीय नेताहरू गाउँ गाउँमा जिम्मेवार भएर अभियानमा जुट्ने र अभियानको क्रममा पार्टी सङ्गठन र सुधारका साथै विकास निर्माण कामको समीक्षा गर्ने र आगामी दिनमा गर्नुपर्ने योजनाको बारेमा समेत छलफल हुने बताइएको छ। सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता माओवादीकै कारण आएको र प्रतिक्रियावादीहरूका कारणले व्यवस्था कमजोर हुँदै गएको बताइएको छ। यो व्यवस्थालाई थप बलियो बनाउन, जनतासँग हातेमालो गर्न र जनतासँगको सम्बन्धलाई थप मजबुत बनाउन यो अभियान चलाइएको बताइएको।
गढीमा कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलनको उठानदेखि यहाँसम्म आइपुग्दाखेरि पुनर्वास नगरपालिका त्यस्ता गाउँ बस्तीहरू छन् जसले वास्तवमै माओवादी आन्दोलनका सक्षम लिडरहरू उत्पादन गर्ने काम गरेका छन्। पुनर्वास नगरपालिकामा त्यस्तो इतिहास छ जहाँ माओवादी आन्दोलनको सुरुवाती चरणका चाहिँ इतिहासहरू बोकेर आफै बसेको छ। त्यसकारण पुनर्वास नगरपालिका र मुख्य गरी यो कमान्डमा रहेको यो अभियानले निकै महत्त्व राख्छ भन्ने लाग्छ। यहाँ थुप्रै शहीदहरू हुनुहुन्छ। यहाँ हिजो कञ्चनपुर जिल्लाका संस्थापन सदस्य साथीहरू जसले चाहिँ कञ्चनपुर जिल्लाको नेकपा माओवादी पार्टीलाई एउटा बृहत रूप दिने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यस्ता नेतृत्व साथीहरू, त्यस्ता हस्तीहरू पनि यो कमान्डमा रहेको यो अभियानमा जोडिनुहुनेछ र उहाँहरूसँग जोडिने कुरोहरू, शहीद परिवारहरूसँग जोडिने कुरोहरू, आम जनता, हाम्रो आधारभूत वर्ग र आधारभूत समुदायको बीचमा जाने कुरोहरू र आफैले आफैलाई रूपान्तरण गर्दै मुख्यतः यो अभियानको मर्म भनेको हामी जनतासँग जाने र हामी रूपान्तरित हुने, हामी नयाँ माओवादी बन्ने र अहिलेको आवश्यकता अनुसारको जल्दो बल्दो माओवादी बन्ने र आफूलाई जनताको माझमा, जनताको घर दैलो चुलो चौकोमा पुर्याएर यो एउटा यो महान अभियानको अर्थपूर्ण पुष्ट्याइ गर्ने र आफूलाई रूपान्तरित गरेर हामी साँच्चै अबको आवश्यकता, जनताको आवश्यकता र अहिलेको नेतृत्व गर्न लायक युवा पुस्ता, अहिलेको नेतृत्व गर्न लायक पार्टी निर्माण गर्ने भन्ने जुन अभिलाषाका साथ यो अभियान अगाडि बढिराखेको छ। मलाई विश्वास छ यहाँ खट्नुभएका नेतृत्व साथीहरू र यहाँ कार्यरत नेकपा माओवादीका नेतृत्व साथीहरूले जनतासँगको जीवन्तता, जनतासँगको अपनत्व, जनतासँगको विश्वास, जनतासँगको हाम्रो सहकार्य र सह अस्तित्व र जनतासँग हाम्रो अपेक्षाहरूको एउटा उभार पैदा गर्नुहुनेछ र हामी आफैलाई जनताको एउटा लिडरको रूपमा विकास गर्न सक्षम हुनेछौँ भन्ने विश्वास मैले लिएको छु। स्वाभाविक रूपमा अहिले हामी यो अभियानमा छौँ। हाम्रा हिजोका विगतका कार्यशैलीहरू केही हदसम्ममा, आजका कार्यशैलीहरू पनि केही हदसम्ममा परिवर्तन भएको छ। माओवादी एजेन्डाले, माओवादी आन्दोलनले उपलब्ध गरेका एजेन्डाहरू सङ्घीयता, धर्मनिरपेक्षता, स्थानीय तहमा अधिकारका विषयहरू, समावेशिता, उत्पीडित जातिका विषयहरू, दलित सहभागिताका कुराहरू, महिला सहभागिताका कुराहरू, जनजाति सहभागिताका कुराहरू, समानुपातिका एजेन्डाहरू, जसरी हामीले हाम्रो एजेन्डा बनाएर यहाँ रहेका थुप्रै माओवादी आन्दोलनमा रहेका नेता कार्यकर्ताहरूको त्याग, तपस्या, बलिदान र सँगसँगै समर्पण जुन ढङ्गले समावेश भएको छ र त्यो भावलाई समेट्दै हामी जनताको माझमा जाने कुरोहरू, जनताको हामी साँच्चै सेवक हो भनेर अरू पार्टी र अरू नेतृत्वहरूभन्दा आफूलाई पृथकीकरण गर्ने कुरोहरू, जनताको हामी वास्तवमै एउटा खुसी हौँ, आशा हौँ, भरोसा हौँ भन्ने भावसहित जनताका झुपडीहरूमा जाने कुरोहरू, जनताको चुलोसँग आफ्नो सम्बन्ध जोड्ने कुरोहरू, जनताको आँगनसँग आफ्नो अपनत्व जोड्ने कामहरू माओवादी नेतृत्व र माओवादी साथीहरूले गर्नुहुनेछ भन्ने विश्वास मैले दिएको छु। र यति भन्दै आजको जुन कार्यालय उद्घाटन छ, यसले यो कार्यालय उद्घाटन सँगसँगै यसको व्यवस्थापकीय पक्षहरू र सँगसँगै पुनर्वास नगरपालिकामा माओवादी आन्दोलनको हिजोको त्यो जीवन्त इतिहासलाई फेरि एउटा नयाँ आशा र भरोसा र विश्वासमा एउटा महासङ्ग्राममा अथवा एउटा महाउभारमा तपाईँहरूले उठाउन सफल हुनेछ भन्ने विश्वास मैले दिएको छु। यति भन्दै आफ्नो विषय यहीँ अन्त्य गर्छु। धन्यवाद।
हो। अहिले हाम्रो पार्टीमा अन्तर प्रदेश अन्तरपालिका पार्टी केन्द्रीय समितिको निर्णय अनुसार पनि पार्टी जनतासँग जाने, रूपान्तरण गर्ने र अगाडि बढ्ने भन्ने कुरा पार्टीको प्लान हुँदाखेरिमा अहिले हामी अन्तर जिल्ला अन्तर प्रदेश भएका छौँ।
हजुर
यस अर्थमा अब विगतमा यो एजेन्डाको सबै एजेन्डाको माओवादी नै हो त्यो भइसक्यो भन्दा पछि बिस्तारै हामी जनताबाट कटे जस्तो, जनताबाट अलिक टाढा भए जस्तो जो स्थिति भइरहेको छ त्यसलाई हामीले जनताको बिचमा जाने, आफू रूपान्तरण हुने र जनतामा भएका समस्याहरूलाई पनि हामीले ल्याउने र हाम्रा भएका समस्या पनि जनताको बिचमा जाने र लिने भन्ने कुरा भएको छ।
हजुर।
यस अर्थमा हाम्रो 3 महिने अभियान, हामीले 3 महिने अभियान अब हाम्रो सुरुवात भएको छ। आज हामीले सम्पर्क कार्यालय उद्घाटन गऱ्यौँ। भोलि हाम्रो नगरपालिकाको पार्टीको हाम्रो विस्तारित मिटिङ छ। त्यो अनुसार अब अहिले अब हाम्रो कमान अन्तर्गत भनेको हाम्रो माननीय मन्त्रीज्यूको कमानमा माननीय मन्त्रीज्यू, प्रदेशको सहसचिव र हामी प्रदेश समितिका साथीहरू प्रत्येक वडा वडामा जाने र वडाको साथीहरू पनि तल टोल टोलमा जाने गरेर हामीले कुरा गरिरहेका छौँ। हामीले जुन किसिमले हामीले जनताको एजेन्डाहरू उठायौँ, सङ्घीयता, समावेशी, समाजवादी लगायत कुराहरू हामीले उठायौँ। हिजो हामी एक किसिमले अलिक सेटमा अनुशासित भएर सबै किसिमले जो गरिरहेका थियौँ, पछिल्लो पटक हामी जनताबाट कटेको महसुस पार्टीलाई पनि भइरहेको छ, त्यो कुरा हामीलाई पनि भइरहेको छ। हामीले बुझाउन सकिएन। जनताको वास्तविक रूपमा जनताको पक्षमा लड्ने पार्टी माओवादी हो। मानव सङ्घीयताको बारेमा, समावेशीको बारेमा, धर्मनिरपेक्षताको बारेमा, जनताका विभिन्न समस्याको बारेमा हामीले हिजो ठुलो लडाइँ पनि लड्यौँ। अहिले त्यो बिचमा केही समस्याहरू भइसक्यो भन्दा पछि हामी खुम्चे जस्तो हो, तर हाम्रो एजेन्डामा हामी देशभरि अहिले माओवादीको एजेन्डाहरू लागू भइरहेको छ। त्यो पनि समावेशी कुरा पनि माओवादीको एजेन्डा हो, तर केही सिट सङ्ख्या घट्ने कुरा गर्दा तलमाथि फरक पाटो परे पनि अब हामी आउँदो चुनावमा हामी अब्बल पार्टी बन्ने, पहिलो पार्टी बन्ने, हामी त्यो प्रयत्नमा पार्टी अगाडि बढेको। माओवादी अहिले विगतमा भइरहेका जति पनि कामहरू भइरहेका छन्, जति पनि भ्रष्टाचारको कामहरू भइरहेको छ, यी फाइललाई माओवादी ओपन गर्छ, यसलाई साथ दिन्छ दिन्न फरक पाटो भयो। तर हामीले सम्पूर्ण भ्रष्टाचारको मुद्दाहरू जति पनि अहिले जो फाइल खुलिरहेको छ यो स्वागतयोग्य कुरा छ, यसलाई जनताले साथ दिनुपर्छ। हामी पनि प्रतिबद्ध किसिमले हामीले पनि पार्टीले डिफेन्स लिन्छौँ, तलबाट पनि हामीले साथ दिन्छौँ। त्यसैले यो राम्रो काम हो र यो मानव स्वागतयोग्य काम हो।
यो चौतर्फी घेराबन्दी छ नि यो माओवादी सरकारलाई, यो कारण के हो तपाईँको विचार?
यो हुन्छ। अब अलिकति यो देशमा लामो समय सत्तामा बसेर एक किसिमले आफ्नो राज गरेका मान्छेहरूको टिम ठुलो टिम छ, उनले केही न केही गरिरहेका छन् होइन। त्यो हुँदाखेरिमा पनि वास्तविक रूपमा माओवादीको पक्षमा लड्ने पार्टी, जनताको पक्षमा लड्ने पार्टी माओवादी हुँदाखेरिमा पनि अहिले मान्छेहरूले बिस्तारै उनलाई योजना नआइदिए हुन्थ्यो भन्ने कुरा छ। खास गरी भ्रष्टाचारको बारेमा, राष्ट्रिय मानव राष्ट्रको बारेमा, राष्ट्रघातको बारेमा एजेन्डा आउँछ कि भन्ने डरले पनि प्रतिक्रियावादीहरू र अन्य शक्तिहरूले पनि अलिकति माओवादीलाई अलिअलि तपाईँको ड्यास दिन खोजिरहेका छन्। यो केही हुँदैन, यो जनताले साथ दिन्छ।
धन्यवाद प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।
म लक्ष्मण कुमार माइकल, यहाँ पुनर्वास प्रदेश कमिटी सदस्य र यो जनजनमा माओवादी र घर घरमा माओवादीको यो यसको के हो भने हामीले विगतमा चाहिँ जो जनताहरूसँग चाहिँ हामीले बाचाबन्धनहरू जो गरेका थियौँ त्यो हामीले चाहिँ पुरा गर्न नसकिएको अवस्था र केही अलि बिग्रे जस्तो अवस्था कि कार्यकर्ताहरू आफैमा पनि अलिकता बिग्रे जस्तो अवस्था भएको हुनाले यसलाई चाहिँ माओवादीलाई चाहिँ अब के गर्ने त, कसरी चाहिँ जाने त भन्ने हिसाबले अब जनता, हामी त अब जनतासँग जोडिएको 10 वर्ष जनयुद्ध गऱ्यौँ, जनताकै निमित्त हो। यस कारणले हामी पनि आफै बिग्रेका छौँ कि भन्ने हिसाबले चाहिँ हामी एउटा आफै पनि रूपान्तरण गरेर जनतासँग हातेमालो गरेर फेरि पुनः नयाँ माओवादी उत्पादन गर्नको लागि यसरी चाहिँ हामीले यो 3 महिना अभियानलाई चाहिँ जोडेका छौँ।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ सुदूरपश्चिमको सर्वश्रेष्ठ अनलाइन टिभी, हाम्रै साझा अनलाइन टिभी।